नमस्कार, म बेगम नेपाली भट्भटे माइला। यति बेला म सुटिङको लागि काभ्रेको बेथानचोक ढुङखर्कमा आएको छु। भर्खर खाना खाँदा खाँदै एउटा फोन आयो। मैले एक कक्षा शिशुदेखि पढेँ स्कुलबाट। अनि कुरा के भएको थियो भने यो घटनालाई ठुलो बनाउनु पर्ने थिएन, तर मलाई जता कतैबाट टर्चर आयो। त्यो स्कुलका सरहरूले धेरै फोन गरेर टर्चर दिनुभयो। कुरा चाहिँ के भएको थियो भने मेरो जेठा बाउको छोरी तीन बहिनी थिए। अनि त्यो जेठा बाउको छोरीलाई 2 वर्षदेखि मेरो बुवा मम्मीले पालिरहनु भएको थियो। अनि ऊ अहिले 13-14 वर्ष कति पुग्यो, 8 कक्षामा पढ्दैछ। म मङ्सिरमा घर जाँदाखेरि उसलाई होस्टेलमा राखिदिनु पर्यो, पढाइमा एकदम कमजोर भयो, त्यसको पैसा तिमीले बिहोर्नु पर्यो भन्ने कुरा भयो। यो कुरा चाहिँ त्यसै स्कुलका टिचर हुनुहुन्छ राधेश्याम श्रेष्ठ, उहाँले मलाई नपढाए पनि मेरो बुढीलाई पढाउनु भएको हो। अनि उहाँसँग कुरा के भयो भने तिमीले पैसा बेहोरिदिनु पर्यो भन्नुभयो। बाबुआमाले पैसा दिएर होस्टेलमा राख्ने अवस्था थिएन। बाबुआमासँग कुरा राख्नु भएको रहेछ, पैसा छैन हामीसँग भनेपछि अनि मलाई कुरा राख्नुभयो। मैले 3 महिनाको होस्टेल फी म तिर्दिन्छु, तर 3 महिनासम्म होस्टेलमा राखेपछि बिचमा कहीँ छोड्नु पर्यो भने मलाई भन्नु होला सर, उसलाई म 3 महिना होस्टेलमा राखेर पढाउँछु अनि काठमाडौँ ल्याएर राम्रो स्कुलमा एउटा सरकारी स्कुल खोजेर हालिदिन्छु भनेर सहमति भएपछि अनि उहाँले चाहिँ जिम्मा लिनुभयो। उहाँको इसियामा मैले 3 महिनाको फी 15,000 हालिदिएँ। अनि 15,000 हालिदिने क्रममा भइरहेको थियो, पढाइरहनु भएको थियो। अनि माघ 1 गते माघे सङ्क्रान्तिको दिन मलाई घरबाट फोन आयो। उहाँले त्योभन्दा 2 दिन अगाडि छोड्नु भएको रहेछ, मलाई थाहा नै छैन। उहाँले मलाई खबर केही गर्नु भएन, ल है बेगम यसरी छोड्दैछौँ भनेर भन्नु भएन, ताकि यो कुरा अगाडि नै मलाई खबर गर्नु होला भन्ने कुरा भएको थियो। अनि उहाँले केही नभनिकन, उहाँले त नभने स्कुलले छोड्नुभयो। अनि त्यो शुक्रबार छोड्नु भएको रहेछ। म 2-3 दिन सुटिङमा थिएँ, घरमा फोन गर्न पनि पाएको थिइनँ, फोन पनि लाग्ने ठाउँमा थिइनँ। अनि एक्कासी घरबाट फोन आयो माघे सङ्क्रान्तिको दिन 1 गते। अनि तैँले पैसा हालेर होस्टेलमा राख्दै रहेछस्, उता घरमा आएर कपडा सपडा निकालेर यहाँ झगडा गरेर गई, कहाँ गई थाहा छैन, अब केही भयो भने तँ जिम्मेवारी भनेपछि राति 8 बजीतिर मलाई यो खबर आएपछि मैले जुन सर हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु, राधेश्याम श्रेष्ठ, अनि उहाँलाई फोन गरेँ। उहाँलाई फोन गर्दाखेरि दुई चारवटा कुरा भयो। कुरा हुँदाखेरि बच्चा त यस्तो छैन रे, के हो सर, अब तपाईँहरूले 3-4 दिन अगाडि पठाउनु भएको छ, आजसम्म मलाई खोज खबर छैन। यदि बच्चा कोही गएको हो भने, हराएकै हो भने त पत्रकार बोलाएर खोज्नु पर्यो, स्कुलमा पठाउनु पर्यो सर, तपाईँहरू खोज्न सक्नुहुन्न भने अहिले अब बच्चा खोज्ने भन्ने भने पत्रकार हो, मसँग यो सब रेकर्ड पनि छ। यो भन्दाखेरि उहाँले चाहिँ ल ठिक छ, आवेशमा आएर तिमीले भोलि पत्रकार नपठाऊ, स्कुल बिदा छ, पर्सि पठाऊ भन्नुभयो। अनि मैले चाहिँ उहाँलाई तपाईँसँग त यस्तो यस्तो कुरा भएको थियो, बच्चाको यसरी केही कहीँ छोड्नु पर्यो, हामीले पालिरहेछौँ, हामीले गरिरहेछौँ, सबै हामीले हेरिरहेछौँ उसलाई भन्ने कुरामा। अनि यही कुरामा उहाँले फोन काट्नुभयो। यस्तै यस्तै कुरा हुँदै गर्दा उहाँ रिसाएर फोन काट्नुभयो। अनि मैले दुई तीनपल्ट फोन गरेँ उहाँलाई, अनि उहाँले चाहिँ फोन उठाउनु भएन। अनि मैले चाहिँ फोन नउठेपछि मेसेज गरेँ, सर तपाईँ भने एउटा बच्चाको भविष्य बनाउने टिचर हो, मेसेज पनि यहीँ छ, टिचर हो, तपाईँ एउटा टिचर भने यस्तो यस्तो हो भनेर मैले एउटा मेसेज लेखेँ, यसरी अजिम्मेवार नबन्नु होला सर प्लिज भनेर मेसेज गरेको थिएँ। अनि मेसेज गरेपछि उहाँले त्यो मेसेजको पनि रिप्लाई नगरेपछि मैले त्यसै स्कुलको प्रिन्सिपल आदरणीय सर मन्त्री श्रेष्ठ हुनुहुन्छ, उहाँलाई फोन गरेँ। दुई तीनपल्ट उहाँलाई फोन गरेँ, उहाँले पनि उठाउनु भएन। राति 8 बजेको थियो। अनि तिन चारचोटि फोन गर्दा बल्ल उठाउनु भयो। उठाएपछि अनि मैले सबै कुरा उहाँसँग गरेँ। अनि उहाँले चाहिँ ठिक छ बेगम, चिन्ता नगर, भोलि म गएर बुझ्छु भन्दाखेरि उहाँ बिहानै गएर बुझ्नु भएछ। हाम्रो त्यही कुरामा कुरा भएर फोन काटेँ। अनि बिहानै गएर उहाँले बुझ्नु भएछ, स्कुल घरमा गएर बुझ्नु भएछ। अनि वारी घर अर्को घरमा उसको आमासँग आएर बसेको रहेछ। अनि मेरो बाउ त्यहाँ खोज्न जाँदाखेरि त्यहाँ रहेनछ, यहाँ छैन भनेर कता लुक्या त्यो बहिनी थाहा छैन। अनि बाउले नभेटाएपछि मलाई खबर आएको। अनि सर गएर बिहानै बुझ्नु भएछ, त्यही रहेछ, ल आमाको जिम्मा लगाइदिउँ भनेपछि ल ढुक्क भयो, अब यहीँ रहेछ। फेरि म फेरि सानैमा मेरो बहिनी 11 वर्षको उमेरमा झुन्डेर मरे, भोलि मेरो बहिनी जस्तै गरेर ऊ पनि त्यस्तै होला, यसको जिम्मेवार को त? अनि मैले सरहरूलाई बुझ्न खोज्दा उहाँहरूले चाहिँ अर्को दिन सबै सहमति भयो। आज फोन गरेर चाहिँ राति फोन गर्ने, तिमीले यस्तो गर्यौ उस्तो गर्यौ, यस्तो भन्यौ, तिमीले माफी माग्नुपर्छ, सरसँग माफी माग्नुपर्छ भन्नुभयो। अनि मैले पनि किन माफी माग्ने सर, तपाईँले बच्चाको जिम्मा ल्याएर मलाई खबरै नगरी त्यसरी छोडिदिनु भएको छ, 3 महिना होस्टेलमा राख्ने भनेर सल्लाह गरेर लानुभयो, अनि त्यसरी छोडिदिनु भएको छ, मलाई त खबर हुनु पर्थ्यो होला नि त सर भनेर मैले कति रिक्वेस्ट गरेँ, सर सहमतिमा आउँ, यो कुरालाई बाहिर नल्याउँ, बाहिर नल्याउँ भने कति सहमतिमा आएँ। उहाँहरू जसरी भए पनि तिमीले माफी माग्नुपर्छ भन्नुभयो। अनि ल ठिक छ नि त, जस्तो भए पनि गुरुहरू हो, म माफी माग्छु सर भनेर अनि हाम्रो राधेश्याम सरलाई मैले फोन गरेँ। फोन गरेर उहाँसँग मैले माफी पनि मागेँ। माफी माग्दाखेरि उहाँ चाहिँ के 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 कुरामा रिसाएर फोन काट्नुभयो। फोन काटेपछि अनि मलाई चाहिँ एकदम टर्चरै दिनुभयो सबैजनाले, सर यस्तो यस्तो गर्नुभयो भने अहिलेसम्म पुगेको छैन। मैले बाध्यता मसँग यो सबै उहाँसँग गरेका कुराहरू, भिडियोहरू सबै रेकर्डहरू सबै रेकर्ड गरेर राखेको छु। मैले सुरुमै किन त्यो भिडियोहरू हाल्ने भनेर मैले यो भिडियो बनाएर यहाँहरूलाई अब मैले चाहिँ केही सिप नलागेपछि यो कुरा त्यतै मिलाउँ भनेर, यो कुरा किन बाहिर ल्याउने, त्यतै मिलाउँ भनेर गर्न खोज्या, तर उहाँ चाहनु भएन। जसरी भए पनि मलाई घुँडा टेकाउनै पर्छ भन्नुभयो। गल्ती उहाँहरूले गर्नुभएको छ। मैले आधा राति उहाँहरूलाई फोन गर्नु, मेसेज गर्नु अनि अजिम्मेवार भनेर मेसेज लेख्नु गल्ती भएछ मेरो, यो कुरामा माफी माग भन्नुहुन्छ। एउटा बच्चा स्कुलबाट घर गएको बच्चा घरमा छैन, अनि मैले राति फोन नगरेर के 3 दिनपछि अथवा अर्को दिन फोन गर्नु, मान्छे मरेपछि उपचार गर्न लानु? अनि यो सम्झेर मैले उहाँहरूलाई राति फोन गरिस् रे यस्तो उस्तो भनेर माफी माग्न लगाउनु भयो। अनि मैले माफी पनि मागेँ। मसँग सबै भिडियो छ। मैले अनि केही सिप नलागेपछि मलाई एकदम टर्चर भएपछि, उहाँहरूको टर्चर भएपछि मैले माफी पनि मागेँ। अनि अब केही सिप नलागेपछि मैले चाहिँ यो भिडियो बनाएर हालेको छु। यो केस चाहिँ मैले पढेँ स्कुल हो श्री खलङ्गा आधारभूत, त्यो बेलामा श्री खलङ्गा निम्न माध्यमिक, खलङ्गा प्रावि थियो मैले पढ्दा, पछि निम्न माध्यमिक भयो, अहिले चाहिँ आधारभूत विद्यालय भएको छ। मैले मेरो स्कुललाई सम्मान गर्छु, मैले पढेको स्कुल हो, एकदम सम्मान गर्छु, सरहरूलाई पनि सम्मान गर्छु। तर आज सरहरूले एउटा चेलालाई देखाउने व्यवहार कस्तो हो यहाँहरूले भनिदिनु होला। मसँग सबै भिडियोहरू पनि छ, उहाँहरूसँग गरेको कुरा पनि छ, मैले माफी मागेको भिडियो पनि छ। तर उहाँहरूले अहिले सरले फोन काटेर उ गर्नुभयो, यो कुराले मलाई एकदम पीडा भएको छ। उहाँहरूले माफी माग्यो भनेर चुप लागेर बस्नु भएको छ। माफी माग्दा पनि रिसाएर फोन काट्नुभयो, मलाई उ गर्न चाहनु भएन। कुन कुन तरिकाको यो सजाय हो मलाई उहाँहरूले दिएको, एउटा टिचर भएर कुन तरिकाको सजाय दिँदै हुनुहुन्छ? अहिलेलाई चाहिँ मैले यति भिडियो मात्रै बनाएर हाल्न चाहेँ, बाँकी कुरा के के हुन्छ त्यही अनुसार यहाँहरूलाई भिडियो बनाएर हाल्छु। मैले केही सिप नलागेपछि यहाँहरूको दर्शकहरूको सहारा लिएको हुँ। सम्पूर्ण प्युठानमा जति प्युठानमा सम्पूर्ण कुन कुन निकाय हुनुहुन्छ यो कुरा बुझिदिनु होला भन्न चाहन्छु।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनुहोला।
हस् त, धन्यवाद।
धन्यवाद।